अधिकारहरूमा यो प्रेस स्वतन्त्रता हनन गर्न खोजिरहेको छ। ठुला ठुला दण्ड सजाको व्यवस्था गरेर कुनै पत्रकारले लेख्न सक्ने अवस्था छैन। त्यस्तै चाहिँ नि मानव अधिकार आयोग जस्तो संसारभरमा अत्यन्तै स्वतन्त्र आयोग हो, त्यसलाई चाहिँ नि अटर्नी जनरल राखेर त्यसको स्वतन्त्रता नाश गर्न खोजिरहेको छ। त्यति मात्रै होइन, आज चाहिँ नि कर्मचारीमा, पुलिसमा हुँदा हुँदा, जुडिसियरीमा हुँदा हुँदा चाहिँ नि यो न्यायतन्त्र पनि हस्तक्षेप गर्न खोज्छ। जुन देशमा स्वतन्त्र न्यायालय हुँदैन, इन्डिपेन्डेन्ट जुडिसियरी हुँदैन, त्यो देशमा प्रजातन्त्र हुनै सक्दैन। त्यसै कारण चाहिँ प्रजातन्त्रको लागि नभई नहुने स्वतन्त्र न्यायपालिका हो। त्यो स्वतन्त्र न्यायपालिकालाई कब्जा गर्न खोजिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यी सब त भएका छन्, तर साथसाथै अहिले राष्ट्रवाद राष्ट्रवाद भनेर ओली राष्ट्रवाद जितेका होइनन्। आज कालो पानीमा गएर उनको राष्ट्रवाद आत्मसमर्पण गरेको छ, समर्पण बादमा गएको छ। काला पानीमा उनको राष्ट्रवाद लम्बसार बादमा परेको छ। त्यसकारण ओली राष्ट्रवादी पनि होइन। यी सब नाटक जो राष्ट्रवादको नाममा चुनाव देखे, आज काला पानीमा जो उनले समर्पण गरेका छन्, काला पानीलाई जो चाहिँ उनले काला पानीमा जो चाहिँ उनले समर्पण बाल देखाएका छन्, काला पानीमा उनले चाहिँ लम्बसार बाल देखाएका छन्, त्यसबाट स्पष्ट हुन्छ उनी त राष्ट्रवादी त हुँदै होइन। राष्ट्रवादको नाममा जनतासँग भोट लिए, जनतालाई जाति जनजातिको नाममा भोट लिए, तर न आज जनजातिलाई अधिकार दिएको छ, न चाहिँ उसलाई दिएको छ। नेपाली काङ्ग्रेसले को विधानमा, पार्टीको विधानमा 33% महिलालाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, सहमामती पद पनि आरक्षण दिएको छ। सहमामती पद चाहिँ महिलाले पाउनै पर्ने राखेको छ। त्यति मात्रै होइन, थारू आयोग पनि बनाएको हो, साथसाथै थारू जो थारूहरू छ उनीहरूलाई पनि अधिकार दिएको छ। थारू चाहिँ जनजातिहरूलाई, आदिवासीहरूलाई सहमामती पद पनि आरक्षण गरिएको छ। त्यस्तै महिलाहरूलाई, थारूलाई, त्यस्तै जनजातिलाई, मधेसीलाई, मुसलमानलाई सबैलाई चाहिँ हाम्रो पार्टीले आरक्षण दिएर ठुलो ठुलो पद दिएको छ। सहमामती पद सानो पद होइन, सहमामती पद चाहिँ आरक्षण दिएको छ, उनले हक पाएका छन्। त्यस कारण चाहिँ हाम्रो पार्टीले सबैलाई समेटेको छ। तर अरू पार्टीमा खोइ त्यस्तो, कुन पार्टीमा छ यस्तो? कुन पार्टीमा 33% महिलालाई दिएको छ, कुन पार्टीमा सहमामती दिएको छ, कुन दिएको छ? त्यसै कारण हाम्रो पार्टीले त्यो संविधान बनाउँदाखेरि महिला एउटा हुनैपर्ने, राष्ट्रपति वा उपराष्ट्रपति, सभामुख वा उपसभामुख हुनैपर्ने बाध्यात्मक हामीले गरेका छौँ। त्यस्तै चाहिँ देशभरिमा नै हामीले चाहिँ महिलाहरूलाई धेरै अगाडि बढाएका छौँ, थारूहरूलाई हक दिएका छौँ, त्यस्तै चाहिँ मुसलमानलाई गरेका छौँ, जनजातिलाई गरेका छौँ। त्यसै कारण चाहिँ हाम्रो पार्टीभित्र कुन पार्टीमा चाहिँ यस्तो हाम्रो पार्टीमा होइन, हाम्रो पार्टीमा सबैलाई आरक्षण दिएर सबैको पार्टी बनाएका छौँ। सबै जनता, जात जाति, आदिवासी, दलित, मधेसी सबको पार्टीको रूपमा हामीले यसलाई परिणत गरेका छौँ। यो सबैको पार्टी हो। त्यसै कारण सबै यहाँ जनजाति दाजुभाइहरू, आदिवासी, थारू सबै पार्टी बनाएका छौँ हामीले। त्यस कारणले पनि हामीले ठुलो पद दिएका छौँ सहमामती भनेर। त्यस कारणले पनि सबै आदिवासी जनजाति दिदीबहिनीहरूलाई सबैलाई नेपाली काङ्ग्रेसलाई भोट दिनु भनेर हामीले मैले भनिसकेँ, यो चेतावनी हुन्छ, सरकार बदल्ने बनाउने होइन, तर अहिले यो हार्यो भनेदेखिलाई अहिले चाहिँ के हुन्छ भनेदेखिलाई उनको लोकतन्त्र, उनको त्रासबाट मुक्ति मिल्ने बाटो अवसर हुन्छ। त्यसै कारण चाहिँ आज हामीले कुनै पनि हालतमा यो चाहिँ यो पार्टी, हाम्रो पार्टी जित्या खण्डमा मात्रै दाङमा विकास काम हुन्छ। दाङको कुरा गर्ने हो भने खुमबहादुरजीले बाटो बनाएको, खुमबहादुर खड्काले दाङदेखि उहाँसम्म बाटो सुर्खेत जोड्ने बाटो खुमबहादुरले बनाएको हो। अहिले खुमबहादुरले सबै ठाउँ बाटो बनाएको छ। अहिले पिच कालो पत्रो अहिले भइरहेको छ। अब यो चाहिँ अलिकति ठाउँमा कालोपत्ती हुनु बाँकी छ, पुरै पुगिसकेको छ। अब सिधै सुर्खेतबाट काठमाडौँ जान लागि 3 घन्टा फरक हुन्छ, 3-4 घन्टा छोटो हुन्छ। सुर्खेतबाट जुम्लाबाट कालीकोटबाट आउनेहरूलाई, मुगुबाट आउनेहरूको लागि कालीकोट मुगु उताभन्दा अछामको पनि उताबाट आउनेहरूलाई काठमाडौँ जानेहरूलाई चाहिँ सबभन्दा छोटो बाटो यो हुन्छ। त्यो छोटो बाटो हुन्छ, बढी जोर भएर आउँछ। त्यस कारण चाहिँ काठमाडौँबाट सबभन्दा छोटो बाटो कहाँ हुन्छ भने यो बाटो हुन्छ। अहिले पिच हुँदैछ, कहिले गरेको पिच? कङ्ग्रेसले गरेको हो नि। सारा बाटो बनाएको कङ्ग्रेसले हो। फुटपाथले बनाएको ठाउँ ठाउँमा यति ठुलो पिच भएको छ। यस्तो दाङमा जति राम्रो बाटो कसले बनाएको? उसले कहाँ बनाए? उद्घाटन गर्न गए। त्यो बनाएको त हामीले हो नि। त्यस कारण चाहिँ उद्घाटन गरेको हामीले गरेँ, लाजै छैन हामीले गरेको। अहिले तुरुन्तै बुझ्ने हो, त्यो काङ्ग्रेसले बनाएको बाटोघाटो सब अरू कुरा जनजाति आदिवासी सबैलाई काङ्ग्रेसले न्याय दिएको। त्यस कारण चाहिँ काङ्ग्रेस आएको खण्डमा भयो भने हामी लडेर पनि पार्लियामेन्टमा झगडा गरेर पनि होइन, उहाँको हक दिलाएर छोड्छौँ। त्यसै कारण आदरणीय दिदीबहिनी दाजुभाइहरू, जनजाति आदिवासी दलित सबै एक भएर नेपाली काङ्ग्रेस जिताउनु भनेदेखिलाई आज यो जिताउनु भयो भनेदेखिलाई आज यो चाहिँ सबैको पार्टी जो हामीले बनाएका छौँ, जो कर्णाली आदिवासी जनजाति मधेसी सबैको पार्टी बनाएका छौँ, त्यो चाहिँ यहाँ पनि जिताएको खण्डमा त्यो जो बल सम्पूर्ण नेपालीको पार्टी बनाएका छौँ त्यो चाहिँ बलियो हुनेछ। र विकासका काममा नेपाली काङ्ग्रेसले कसैले विकास गरेकै छैन। सारा विकास गर्ने हाम्रो कङ्ग्रेस पार्टी नै हो। संस्कृत विश्वविद्यालय कसले ल्याएको? कङ्ग्रेसले ल्याएको होइन। ठुल्ठुला कलेज कसले ल्याएको? कङ्ग्रेसले ल्याएको होइन। छात्रावास कसले ल्याएको? कङ्ग्रेसले ल्याएको हो नि। सम्पूर्ण काम कङ्ग्रेसले गरेको हो। फेरि पनि।